यस कथाका घटना तथा पात्रहरू काल्पनिक हुन्। कसैको वास्तविक जीवनसँग मेल खाएमा संयोग मात्र हुनेछ।
होइन, गोबर सोर्न आउँदैन, हातले सोर्न के लौरा ए गरेर जिस्याइरहेको होइन? ओ माग्नेको छोरी, कान सुन्न छोडिस अब। हँ, तँलाई मैले के भनिरहेको छु? मजाले गोबरको यो सबै सुक सुक त्यहाँ फाल। छुइता कि के अरे?
फाइल लगाएको देख्नु भएन र आमा? फाइल लगाएको देख्नु भएन र?
तँ कोसँग बोल्दैछस्? तेरो आमासँग बोले जस्तो लाग्यो? हँ, तँ कोसँग बोली जस्तो लाग्यो?
छि, छि,
कोसँग? छि, कोसँग बोले जस्तो लाग्यो त? हरेक कुरा
छि।
किन मुख लागिस्?
ओ ठुली आमा, तेदाले त्यस्तो राम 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 राम।
के गरेर देख्छु हो यो गरे? तँलाई के मतलब हो जे गरे नि?
तिमी गली ते दल्नी दली ते दल्नी, आज त दोबलै खाउन लाग्यौ।
मलाई चाहिँ
भाग्नु भाग्नु बिरी बाबु।
अस्ति पनि थुतुली तेल खाउँदै थियौले, आदु गोबर खुवाउन लागे तिलै त्यौ। तिमी त यो जाउँ त तत्ते फलाबी मान्छे लैत्यौ नि खातमा भन्नु पर्दाखेरि त।
तैँले मलाई न्यु खोज्न आयो?
न्यु
भयो कि बिरालो छोरी, तपाईँ जानु कि छोडिदिनुहोस्।
म यस्तो न्यु खोज्ने जस्तो देखिन्छ ठुली आमा, यस्तो मेरो हुलिया हेर्नु त।
ए भयो कि आमा, आमा, आमा,
तैँले कसलाई जिस्केको?
मैले त दित्ता त होइन।
आमा।
तेरो को हो त्यो? तेरो को हो?
ओ ठुली आमा,
के हो?
ठुली आमा, खातमाथि म के भन्नु आएको भने नि,
बिरी बाबु किन फर्केर आउनु भएको के? जानुहोस् न हजुर।
तँ के भन्न आएको भन्नुभन्दा पहिला मैले के भन्न लागेको भन्ने कुरा सुन। भन्छन् नि, स्याललाई दशा लाग्यो भने सहर छिर्छ रे भनेर, त्यस्तै तँलाई दशा लगाएर मलाई जिस्काउन आइरहेछस्।
अनि यतो हेर्दा म त्याल जस्तो छु, अनि यो कटेलो जस्तो घस्ती के तल जस्तो छ तिम्रो।
होइन, मेरो कटेर होस् कि दरबार होस् कि तँ लफङ्गा तँ हाफमाइन जस्तोलाई के मतलब भनेको? तैँले आफ्नो गति हेरेछ मेरो घरलाई कटेर भन्छस्। तेरो लुगा हेर, लुगा लगाएको हेर।
तिमी मलाई धेरै किटकिट नगर फेरि, अहिले ठुली आमा ठुली आमा नभनी टिपेर फालिदिन्छु नि फेरि।
यहाँ आइज, यहाँ आइज, आइज। हाल्नु पर्दैन तर म यी सँगसँगै जुधो आइज।
आमा भयो कि छोडिदिनुहोस्। आया आमा भयो कि आमा।
ठुली आमा नछुट ते।
तेरो को हो त्यो?
को हुनु देवर हुनु तपाईँ?
लौरी कुचेर आउँछ, घरि के गरे आउँछ, घरि के हुन्छ।
आया आमा
ठुली आमा सुन्नु न,
भयो कि बाबु तपाईँ जानु न, बेकार तपाईँको त मैले पिटा खाइरहेको छु।
माग्ने लफङ्गा दुनियाँको हली ठुलो कुरा गर्न आउँदछ मेरो घरमा अझ। तेरो के ल
तेले तेले अलिले खेल्थ्यौ।
आइज आइज
आऊ आऊ,
आइज। नामर्दा लफङ्गा हारेर भागेर तैँले के स्याला कुखुरो जिस्के झैँ जिस्काइरहेको छस् मलाई? हँ, के यसले सिकाएको हो? ऐ तैँले त्यसलाई जिस्काउन आइज मेरो सासूलाई भनेर अरापिसी क्या? हँ,
अलिकति केही कुरा बोल्नु अघि सोचेर बोल्नुहोस् कि आमा, के बोल्नु हुनुहुन्छ तपाईँले?
के सोच्नु त जतिलाई बोल्नलाई? कस्ता कस्ता मान्छे त मैसँग झुकेर नमस्कार भाउजु भन्दै आउँछन्, त जस्ती माग्ने छोरीलाई बोल्न म झुक्न पर्ने, सोच्नु पर्ने? तेरो सङ्गत हेर्न, त्यस्तै लफङ्गाको खुसकेटको बोल्न नसक्नेको त्यस्तै त्यस्तैको सङ्गत छ। तिनीहरूसँग म के सोचेर के भन्नु होला बिचरा लफङ्गाहरूसँग भएर सोच्ने, तै सोच्ने सबैको साटो। के खोज्छस् कानो आँखा भए जस्तो रनपुतलाई काम गर्न अल्छी लागेको मलाई पनि किन होइन यहाँ मर भने फेरि कहाँ गयो गोबर नसोरेर?
के?
अनि डोको नाम्लो केही नभए पनि सोचेर आउँदो रहेछ। मैले ल्याएको भारी कत्रो ल्याउँदैछ अहिले पक्न मैले ल्याएको छ नि। मलाई यो गाउँको मान्छेहरूले देखिसक्नु न म त्यस्तो के हो। अहिले घाँस कति लिएर आउँदैछु मैले थाहा पाइहाल्छु नि।
किन टोला कि खुरुक्क घर जा, यहाँ घरमा खाने चामल छैन। के हेरेको खोइ तेरी आमा?
रुगाखोकी लाग्यो भन्दै हुनुहुन्थ्यो, स्वास्थ्य चौकीतिर जानुभयो होला।
स्वास्नी लिनु रे, फेरि कसलाई स्वास्नी ल्याउनु पर्यो?
स्वास्थ्य चौकी भनेको स्वास्नी होइन।
ए त्यसो भनेको। अनि के भएर रहेछ तेरी आमालाई?
रुगाखोकी लाग्यो भन्दै हुनुहुन्थ्यो, त्यही भएर होला।
लुगा ल्याए रे, फेरि कसको लुगा ल्यायो?
लुगा होइन के बा,
अनि के भनेको त?
रुगा मर्की लाग्यो भन्दै हुनुहुन्थ्यो भनेको।
फर्कियो, फेरि कहाँ फर्कियो? अलि सुन्न चाल भन्न।
रुगा मर्की लाग्यो भन्दै हुनुहुन्थ्यो, त्यही भएर जानुभएको होला भनेको।
ए रुगा लाग्यो भनेको। अनि मलाई भन्नुभयो भइहाल्थ्यो नि त, म यसो खुरुखुरु गरेर ल्याइदिन्थेँ नि औषधि।
तपाईँलाई भन्नुभन्दा आफै गएर ल्याउनु ठिक होला भनेर जानुभयो होला नि।
त्यसो होइन नि छोरी, मलाई भनेपछि त म खुरुक्क गरेर ल्याइदिन्थेँ नि त, कसैलाई भन्नै पर्थेन।
भइगयो त, अब आमा गइहाल्नुभयो त।
अनि अब त छिटो घर जा, यहाँ खानेकुरो छैन।
खालि खालि घर जा भन्ने कुरा नगर्नु न के बा।
के भनिस्?
तपाईँ जय ससुरा एउटै हुनुहुँदो रहेछ, मित लाउनुहोस् भनेको।
मित लाउनु रे? कस्तो मित लाउनु भन्छ यसले?
कस्तो पनि होइन।
के भन्दै थिए? जुरुक्क उठेर हिँडी, बुझ्नु पनि पाएन। यो आमा छोरीको त कुरै बुझ्नु सक्दिनँ म त।
नानी पत्कर सोध्न कि?
अँ काकी, पत्कर सोध्नु लगाएको। अनि हजुर बिहानै बिहानै कता हिँड्नु भयो त? आज त पल्लो गाउँबाट ओल्लो गाउँसम्म आउनुभएछ।
कता हुने नि नानी, यहाँ चिसो रेसोको छ, रुवा खोकी लाएर घाँटी दुखेर मर्नु भएको छ भने अनि त्यहाँ परसम्म औषधि लिनु जानु लागेको।
ए एकछिन बसेर कुरा गरौँ न काकी है।
बस न। अनि नानी के छ त हालखबर? घरतिर सबै ठिकै होला क्यारे? आमाको के छ? आमालाई नभेटेको पनि धेरै दिन भयो।
खै काकी, के ठिक भन्नु के बेठिक भन्नु। अब मैले घरमा जति काम गरे पनि, जति जे गरे पनि आमाले कहिले राम्रै मान्नुहुन्न भने मलाई त वाक्क लाग्न थालिसक्यो काकी।
हो र नानी, त्यस्तो पो हुनुहुन्छ आमा? खै अब बाहिर बाहिर हेर्दा त त्यस्तो हुनुहुन्छ जस्तो त देखिँदैन, सोझै देखिनुहुन्छ।
बाहिर मात्रै राम्रो भएर के गर्ने काकी, घरभित्र के गर्नुहुन्छ कस्तो गर्नुहुन्छ भनेर त मलाई मात्रै थाहा छ के।
के गर्ने त नानी, अब घरको मुली मान्छे नै त्यस्तो भएपछि त अब दुःख पाउने कुरा त भइहाल्यो नि।
दुःख मात्रै होइन काकी, दुःख पनि धेरै नै दुःख हुन थालिसक्यो के। मैले एउटा काम गर्छु, त्यो काम पनि चित्त बुझाउनुहुन्न। ल ठिकै छ नि त, बुढी मान्छे हो भन्यो, फेरि अर्को काम गर्छु, त्यो काम पनि चित्तै बुझाउनुहुन्न भने।
खै अब के भन्ने त नानी, बुढो मान्छे अब त्यस्तै हो। तिमीले नि काम राम्रोसँग नगरे हो कि अब ढङ्ग पुग्यो भने नि अब आमा बाउ जस्तो मान्छे यसो सरसल्लाह दिए हो कि यसो बुझ न, राम्रोसँग काम गर, काम गर्न नआए आमा कसरी गर्ने भनेर सोध, सिकाइदिनुहुन्छ होला नि त आमाले।
त्यसरी सोध्ने, सोधेर सिकाउने भएको भएदेखि त तपाईँले भन्नै पर्ने थिएन नि। मैले भन्न जति मैले काम राम्रो गरे पनि, जस्तो जे गरे पनि कहिले पनि चित्तै बुझाउनुहुन्न कि काकी।
हो र भने खै हेर्दा त आमा त्यस्तो हुनुहुन्छ जस्तो त लाग्दैन मलाई, तिमी फेरि त्यस्तो भन्छौ, के हो के हो।
यस्तै हो छ्या छोरीको कर्म।
के गर्नु त नानी, अब दुःख पीडा नभएको त घर खासै छ जस्तै लाग्दैन। अब मेरो पनि छोरीको त्यस्तै भएको थियो र, अब ज्वाइँ गतिलो नपरेर लफङ्गा परेछन् ज्वाइँ पनि, अस्तिमा ढिँडोले हानिदिए अरे मुखमा, भनेर छोरी त घरै छोडेर रोएर आएकी छ भने घरमा।
अँ साँच्ची हो नि, मैले तपाईँलाई त्यो दिनको कुरा भन्छु सुन्नुहोस् है। म पानी पालिन गएको थिएँ है, म पानी गाई लिएर आउँदै थिएँ, देउरानी नानीलाई त बिरे बाबुले त खुकुरी लिएर लखर्दै हुनुहुन्थ्यो भने। बिरे बाबुले गर्दा फेरि मेरो गाग्री पनि झरेर कुच्चियो। त्यो दिन पनि मैले बिरे बाबुको कारणले कति धेरै गाली खानु पर्यो भने।
ल न, हाम्रो ज्वाइँले हुँदा हुँदा छोरीलाई खुकुरीसम्म देखाउनु भ्यायो होइन त? कस्तो लफङ्गा पाएछु नि ज्वाइँ पनि, हे भगवान्, त्यस्तोसम्म गर्नु भ्याए।
अँ अनि देउरानी नानीले पोको पनि यत्रो यत्रो बोक्नु भएको थियो।
ल
मैले त झन् बिरे बाबुहरू लखडा लखड गर्दै थिएँ, म त ठ्याक्कै ठोकेर मेरो गाईले पनि कुचेर ठ्यामलाम ठुङ्नु केही छैन। त्यति बेला पनि बिरे बाबुको कारणले मैले घरमा कति गाली खाएँ भने।
ल न, मलाई त्यो कुरा त नानीले भन्दै भनिन त, भनिन नि।
ए हो र, भन्नु भएन?
अब ज्वाइँले ढिँडोले हाने आमा देखिसकेन भनेर रुँदै रुँदै आएकी रहेछ। फेरि बाउ चाहिँ छ नि एउटा बाउ चाहिँ सम्झाउने ठाउँमा त उल्टै छोरीलाई कसैले के ल्याएको छ अरे, कसो ल्याएको छ अरे भन्ने रे, न तिज न तिहार न के न के, किन माइत आएकी भनेर झपारे अरे भने छोरीलाई। छोरीले भन्दै थियो मलाई रुँदै।
ए बिचरा काका पनि बुढो मान्छे, त्यस्तै त हो नि।
अब बुढो मान्छे भनेर हुन्छ त भनेर नानी, अब छोरी त्यसरी रुँदै आएपछि त नानी भनेर यसो सम्झाउनु पो हो त। अनि कहिलेकाहीँ यसो आउँछ त, चाडबाडै हुनुपर्छ र छोरीको माइत आउनलाई।
जे जस्तो भए पनि अब जति झगडा भए पनि जति जे भए पनि बिहे गरेर अर्काको घर गइसकेपछि आफ्नो घरै त्यही हो भनेर बस्नुपर्छ क्या हामी छोरी मान्छेले। काकाले पनि त्यही भन्न खोज्नु भएको होला कि, तपाईँले गलत अर्थ नबुझ्नु न काकी।
अब नानी त पर्न त पर्छ होइन, अब घर बिगार्ने कुरा त आएन, तैपनि एउटा हुन्छ नि त। उनले त जा भनेर पठाइदिएछन्, बिच बाटोमा रुँदै रुँदै फर्किन लागेको रहेछ। धन्न मैले भेटेर अनि लिएर आएँ घरमा।
हो र?
हो नि,
बिरे बाबु त्यस्तो छ जस्तो त लाग्दैन मलाई।
अब के गर्नु, मलाई पनि त्यस्तो छन् जस्तो त लागेको थिएन, अब रहेछन् त के गर्नु। नपरी थाहा हुँदैन, नभोगी थाहा हुँदैन नानी, अब भोगेपछि बल्ल थाहा पाउने हो।
त्यही त नि काकी, छोरी मान्छेको जिन्दगी केही गरे पनि सुखै छैन भने।
हो भने नानी, अब यस्तै हो, के गर्नु। अब म चाहिँ जानु पर्ला जस्तो है, ए घाँटी दुखेर बसी खप्नु भएको छैन। अब गएर औषधि पनि लिएर आउँछु अनि घर पनि जानु छ। ल नानी, बिस्तारै भारी पुऱ्याएर आऊ है, म
हुन्छ हुन्छ, म पनि पढ्छु।
ल नानी ल, जिउ दुखेर कटक्कै।
हस् हस् काकी, राम्रोसँग जानुहोस् है।
ल नानी ल।
तिमीहरूलाई एकछिन छोड्यो भने सबै पाखाभरि नाच्न पुगिहाल्छौ तिमीहरू। कहाँ बानी गतिलो छ र? यहाँ बस। अब कति बेमे गरेको, अब घाँस लिन जानु भएको छ, महारानी लिएर आउनुहुन्छ नि खाउलौ है। के हो यो? सोत्तर लिएर आउँछु भनेर कसिएर गएको मान्छे त। ए यो सोत्तर ल्याएको के यसमा अब कुखुरालाई ओथारो दिने कि भैँसीलाई ओछ्याइदिने कि बाख्राको खोरमा लगाएर ओछ्याउने ती पत्कर? हँ, के गर्ने?
यति मात्रै थियो आमा।
ए यति चाहिँ वनभरि रहन्छ पत्कर कहीँ केही? पत्कर नभए पनि एक औलो वनबाट समडा काटेर ल्याउनु सक्दैन ती बाख्रालाई? हँ, कि त्यो पनि रहेनछ? कान सुनिनस्? तँ गएको कति बेर भयो? हँ, दुई माना पत्कर ल्याउन यत्रो बेर लाग्छ? कुन चाहिँ बाँसा झामा गएर कुन चाहिँ मुर्दासँग मुख जोडेर बसिस यति बेरसम्म? अनि दुई माना पत्कर बोकेर आइस्? हँ, अलि पर गएर खाराम खुरुम स्याउला साउली घाँस काटेर ल्याउनु सकिनस्? खाना त यत्रो डल्लो चाहिन्छ त। हो, जत्रो डल्लो घिचेछ त्यत्रै अनुसारको काम गर्नुपर्छ। कसरी ठगौँ, कसरी छलौँ, कसरी यो बुढीको आँखा छलौँ, त्योभन्दा अरू केही छैन।
भयो क्या आमा, कति पत्र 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 भएको।
पत्र पत्र भनेको मुख लाग्छन्? हँ, तँलाई मैले एउटै कुरो बारम्बार भनेको छ, मुख लाग्न पनि एउटा न एउटाको गुण हुनुपर्छ। तँमा के को गुण छ र? न रूप, न रङ्ग, न ढङ्ग, न दाइजो, न सम्पत्ति। हँ, गोबर जस्तो प्याक्क परेको अनुहार लिएर आइ भन्दैमा ठुलो कुरा नगर यहाँ। कसो मुख जोडेर बसी यति बेरसम्म? हँ, किन बोल्दिनस्? सारा यो घरको काम मैले गर्नु पर्ने? तेरो पाइलो वनमा गइकन मैले कति काम गरेँ, बाख्रा सार मै, गोबर सोहोर मै, सबै काम मैले गर्नुपर्ने भए तँ आएको के काम यो घरमा? हँ, तँ त बुहारी होस्, मेरो छोरी होइन। मेरो छोरीको ठाउँमा बस्न नखोज त। मेरो छोरीको ठाउँमा बस्नलाई तेरो पुरपुरोमा चाहिन्छ, पुरपुरोमा छ र? हँ, किन बोल्दिनस्? हँ, किन बोल्दिनस्? कि त मर्नु पर्यो कि घर छोडी हिँड्नु पर्यो? सारा काम मैले गर्नलाई होइन भने तैँले गर्ने हो। बुहारी भएर भित्रिएपछि बुहारीको भूमिका पुरा तैँले निभाउने हो। हँ, कसको लागि नाक फुलाउँदैछस्? किन बोल्दिनस्? तँ दशा बिग्रेर यो दुई कौडीको छोरीलाई घरमा भित्राउन पुगेछ। जुन दिन यो अलक्षिणी यो घरमा भित्रिनी त्यो दिनदेखि कहिल्यै मेरो घरमा शान्ति र आनन्द शीतल छैन। यसलाई हाँसी हाँसी भित्रिआएकी थिएँ, अब रुँदै रुँदै यसलाई यो घरबाट ननिकालिकन मेरो यो मन शीतल र आनन्द हुँदैन। पख्न, जे कुरा गर्छ यसले त्यही कुरा मलाई मन पर्दैन, जे कुरा मलाई मन पर्दैन त्यही कुरा यसले गरेको हुन्छ। पख, तँ मानेको छोरीलाई कसरी यो घरबाट लत्तले हालेर निकाल्नुपर्छ मलाई थाहा छ। पख्न, मेरो छोरीलाई पर तँलाई ओरा गर्छ भनेर मेरो छोरीको जस्तो व्यवहार गरिरहेको छस् होइन? स्याउला लिन गएको मान्छे दुई माना पत्का लिएर आउने, तेरा बाउलाई दङ्ग्याउन आएको यहाँ? तेरो बाउको सम्पत्ति छ, दाइजो लिएर आएकी छस्? माग्ने कि छोरी एउटा घुम्टो ओढेर भित्रिन आँटेको यत्रो सान गोबर छोरालाई आए कत्रो न राजा खानदानकी छोरी जस्तो लौरोले हे हल्लाउँछ। गोबर गनाए, गोबर नगराएर यसको बाउको के गनाउँदो रहेछ? लाज पछि कि गोबर गनाउने? यसको बाउआमा कहाँ कहाँ राजा रानी रहेछन्? गोबर गनाउने, बाख्राका बर्गुला गनाउने, कुखुराको सुली गनाउने। ठुक्क तेरो बोली वचन। मग्नी कि बन, तँलाई मलाई चाहिँ कति कुरा पनि रिस मरेर गएर तुई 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 भुत्तामा पाएदेखि आनन्द मिल्थ्यो होला क्या। के गर्नु, सारा गाउँलेले मलाई नै छुची भन्छन्। घरमा के गरेकी चाहिँ मुर्दा मुर्दी पनि कसैले देख्ने होइनन्।
हेर्नु पत्ता लिन गएको थिएँ, एउटा बाख्रा ओछ्यान नपुग्ने लिएर आएकी छ। ए दुई कौडीकी छोरी, मलाई के कुरा मन पर्दैन भन्ने कुरा तँलाई राम्रोसँग थाहा छ। जुन दिन तँ यो घरमा भित्रिस् त्यो दिन तैँलाई सब कुरा मैले भनिसकेको छु। आँखामा आँखा जुदाएको र तेरो थुतुनो मलाई फर्काएको मन पर्दैन भनेर भनिसकेको छु। अझै पनि थुतुनो चलाएर यत्रो आँखा कसलाई हेरेको? हँ, तेरो बाउलाई हेरेको कि तेरो आमालाई? यसरी आँखा जुदाएर त मेरो लोग्ने पनि मसँग हेर्न सकेको छैन भनेदेखि तँ हिजो आएको माग्नेको छोरीको यत्रो।
साह्रो भएछ।
ए डल्लीको आमा, यो भोकटे काट्न खाऊ।
छोरीले काटिरहेको देखाएको छैन भने कस्तो आँखा पनि फुट्यो हो कि,
आमा देख्दैनन् क्या बा,
के भने?
आँखा फुट्यो हो कि के हो? छोरीले काटिरहेको देखाएको छैन भने क्या।
ए ल ल ल काट। घाम यस्तो मजाले लागेको छ, यसो बसेर चप चप खाउँ भनेको।
बिग्रेको जस्तो छ यो त।
अनि बिग्रिएको छ है, बोक्रा मात्र बाक्लो रहेछ, भित्र खै खानु हुने होला जस्तो छैन।
के भन्छ, कसरी बिग्रियो?
यसरी नै नि
बोक्रा बाक्लो रहेछ क्या, अब भित्र हुँदैन नि, बोक्रा बाक्लो भएपछि त्यो हुँदै हुँदैन।
बाघ छ रे? के भन्छ भने कहाँ बाघ आयो यहाँ?
बाक्लो के बाक्लो,
ए त्यो बोक्रो बाकुलो भनेको।
त्यो दिक्क भइसक्यो म त्यो कान नसुनेर पनि।
किरा नि लागेको छ क्या आमा।
अब तेरो छोरी जस्तो छ त्यस्तै रहेछ त्यो पनि।
खालि यो बाबुजी मलाई मात्रै दोष दिनुहुन्छ हौ।
धेरै हेपेर नबोल है छोरीलाई, तिम्रो छोरी होइन यो,
के भन्छ?
भोलि पर्सि मरेपछि क्रिया गर्ने मै हो नि।
हेपेर नबोल के। छोरा छैन केही छैन, भोलि पर्सि मरे बेला क्रिया गर्ने त्यही छोरी होली नि।
के रे,
तिम्रो टाउको
के भन्छ यसले?
कति भन्नु हेर त, दोहोऱ्याइ तेह्राइ दिमागै खराब पार्ने क्या, एक दिन पो हुन्छ।
यस्तै
यो आमा छोरीले त म कान नसुन्ने नसुनेकोले धेरै फाइदा उठाइरहेछ है, गुनगुन गुनगुन गरिबस्छ।
कस्तो हँसाउँछन् भने के के भन्यो, के फाइदा उठायो कि हामीले। ए भगवान्, कस्तो हँसाउने के तिमी त,
यस्तै हो नि बा त।
रिसको जग्गा पनि यस्तो हँसाइदिन्छ नि।
के रे फेरि भन् त के भनेको?
केही पनि होइन बा।
के फाइदा उठायौँ के हामीले, फाइदा के उठायौँ ल भन त।
तिम्रो आमा छोरी जतिखेर पनि गुनगुन गुनगुन कुरा गरिबसेको देख्छु, अब म त्यति राम्ररी सुन्दिनँ।
अनि कतिचोटि भन्नु त भने शब्दै पछि के रे के रे भने हुन्छ, कति भन्नु त नि।
अनि तपाईँ कान सुन्ने भए पो छैन रहेछ आमै, यत्रो मात्रै रहेछ।
आफ्नै घाँटी दुखेर यहाँ मर्नु भएको छ।
हेरे धेरै मजाक नगर है मसित, नभए तेरो पनि कानको जाली फुटाइदिन्छु नि, बुझिस्?
ल घाँटी दुखाएको छ भन्छु त मजाक नगर, के भने यो घाँटी दुखेर स्वास्थ्य चौकी गरा होइन त भने म, तिमीलाई जे कुरा गरे नि मजाकै हुन्छ।
कान नसुनेपछि यस्तै हो आमा।
बिग्रेछ क्या नानी,
अब त खुरुक्क छोरीलाई लिएर जा ज्वाइँको घर पुऱ्याइदे।
कस्तो कुरा गरे भने क्या,
खालि लिएर जा लिएर जा नभन्नु न बा।
दुई चार दिन बसोस् न, कस्तो हतार गरे होला छोरी पुऱ्याउन भनेर।
घरमा चामल छैन, कहाँबाट ल्याउँछ भन् त?
ए छोरीलाई खुवाउनु चाहिँ चामल छैन, तिमीलाई घिच्न चाहिँ छ चामल,
आमा लिनु।
के भन्छ यसले फेरि?
तिमीलाई घिच्न चाहिँ चामल छ, छोरीलाई दिन चाहिँ छैन। कुरा गरे नि कस्तो होला के। अब हुँदा हुँदा छोरीलाई चामल छैन रे, यान छैन रे, त्यान छैन रे, अब बल्ल बल्ल आकी छोरीलाई न दसैँ न तिहार किन आकी रे, होइन कस्तो खाले बाउ हो क्या तिमी।
के भन्छ यसले?
ल
बाउले त मलाई कहिल्यै देखिसक्नुहुन्न।
देखे रे, तैँले पनि कसलाई देखे?
तिम्रो टाउको देखि रे उसले भयो, बातै पछि कुरा बुझे हुँदैन, कति भन्नु के, घाँटी दुखेर मर्न आइसक्यो मान्छे,
यही कुरा मन पर्दैन तिमीहरूको। एउटाले एउटालाई भन्छ, एउटाले एउटालाई भन्छ। अब म त्यति राम्ररी सुन्दिनँ भन्दाखेरि रिसाउँछ।
तपाईँले के कुरा मनपर्छ क्या बा?
के कुरा गर्नु मन पर्छ नि त खुरुक्क ज्वाइँको घर जा, यहाँ धेरै दिन भयो बसेको, बुझिस्?
कस्तो खेदो खने होला के छोरीको। यस्ता नि बाउ हुन्छन् भने हेत्तेरिका। अब आउला नि ज्वाइँ फकाउनलाई, त्यसपछि त गइहाल्छ नि, कति दिन बसेर खालि छोरी पुऱ्याइदिए भनेको छ, छोरी पुऱ्याइदिए भनेको छ, 2-4 दिन बस्यो भने कस्तो डाँडा आयो छोरी। भोलि पर्सि कमाएपछि यिनको तैँले के कति खाएको सबै तिर्दे है। यस्तो डरे रोबीको आफै मात्र घिच
हस् आमा,
डढेलो रे, फेरि कहाँ डढेलो लाग्यो भनेको?
यहाँ यहाँ टाउकोमा।
छोडिदिनु आमा, बासँग कुरा गर्न सकिँदैन, यस्तै हो बा। कुन दिन पो राम्रो भन्नुभएको छ र मलाई?
के भनिस् रे?
केही पनि होइन,
हे भगवान्, कस्तो दिक्क लाग्यो होला कि बातै पछि। अस्ति त अलिअलि सुन्थ्यो कि, अहिले त बाटो पछि के अरे कुरे भन्न थाल्यो भने।
बुझ पचायो क्या आमा, सुनी सुनी पनि।
खै मलाई पनि त्यस्तै लाग्यो।
बुझे रे, के बुझे भन्छ यिनीहरूले?
हे भगवान्, कति गरेको बातै पछि के रे के रे। अस्ति त होइन एक मिनट जति कुरा गर्दा के रे भन्थ्यो है, अहिले त बातै
अरे त भेट्दैछ मलाई खिल्ला नगर है,
त्यसै गर्छौ त के गर्नु अब।
खिल्ला हानेको होइन के बा?
ए भगवान्,
अहिले दाँत साँत भत्काइदिन्छु नि बुझिस्।
अब दाँत भत्काइछ त कति भत्काउँछौ अब।
यो बाल त आमाले पनि देखिसक्दैन, मलाई पनि देखिसक्दैन।
के गर्नु अब त रिस उठा उठा हाँस उठिसक्यो, के गर्नु।
ज्वाइँ ससुराले एकै ठाउँमा राखिदिनु पर्ने के, अनि थाहा पाउँछ।
अहिले त धेरै कुरा नगर, बढी नगर है छोरी, जालास्ने फेरि अहिले बुझिस्।
कहाँ जानु के म?
तिमीहरू आमा छोरीको म त एउटा पटक्कै कुरा बुझ्नै सक्दैन। ल
तपाईँले ज्वाइँको पनि कुरा बुझ्नै सक्दिनँ, एउटै घोरुन्डाहरू।
तेरी आमालाई हेर त, तेरी आमालाई कस्ती छ ए,
राम्री छु त के छु म, राम्री छु त।
अझ हाँस्छेस्।
यिनको बानी देख्दा त बाबु हामी मुर्छा परेर आइसक्यो।
हो आमा हो,
तेरो त अहिले म दिन्छु, तेरो थुतमा भत्काइदिन्छु नि बुझिस्।
ल ल देऊ त हेरौँ, ल देऊ त।
किन हान्न खोजेको के बा आमालाई?
अब हुँदा हुँदा बुढी हाँसेपछि त रमाउने नि हो।
खालि मलाई खिसी गर्छ यसले एकदम जतिखेर पनि।
अब हाँस्दा नआउने, हाँस्यो भने नआउने, रोयो भने
यसको त म हान्दै होला म अहिले।
धेरै हाँसी मात्रै हेप्यो होला, अहिले पड्काइदिन्छु म त।
हुँदैन यहाँ आमाले छुने होइन।
किन हाँस्छ त मलाई देखेर भन् त?
अनि हाँस्ने कुरा गर्नुहुन्छ त
त जस्तो सहदिनँ नै म त, गाला साला पट्याङ पट्याङ पड्काइदिन्छु। हाँस्यो भने हेप्यो होला, हेप्छु त के हो।
अझ मलाई पड्का हेपेको तैँले हेप्छ मलाई अहिले, अझ हेप्छ अहिले म।
ए बा, कस्तो खालके बा तपाईँ चाहिँ खालि?
पागल भइसक्यो कि बाउलाई त।
स्यालो लाग्लै कति कडा होला यी कुखुरा पनि। काले
हजुर आमा,
त कहाँ जान लागेको
मलाई जान लागेको।
भन्दैछु, कहाँ हिँडेको? आइज खुर्क यहाँ बस्छ त।
कता जान लागेको मान्छेलाई फेरि खुरुक्क बस भन्छन् कि किन बस्ने?
मैले भनेपछि मान न, खुर्क बस भनेपछि बस न।
बस्दिनँ त।
म उठ्न पर्ने भयो।
ल भन, किन हो?
बहिनी आमा किन बोलायो होइन, खुरुक्क पैसा लेन।
पैसा के को पैसा माग्छन् कि आमाले?
अहिले खुरुक्क पैसाले भनिरहेको छु, धेरै लामो कुरा नगर्ने मसँग।
ल होइन, यी आमाको फुसु के हो कि एक पैसा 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 भन्छन्। के को पैसा दिने छोरा, मैले नकमाउनु न के गर्नु।
खुस्क्यो मेरो खुस्केको कि तेरो चाहिँ खुस्केको? आफै खुस्केको पारा देखेर हिँड्छ लर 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 पारा, अझ आमाको खुस्केको।
आमाको बानी यही खराब कि मुखभन्दा हात छिटो चल्ने, पट्ट पट्ट हानिहाल्छन् भने हान्नु पर्छ। के को पैसा भनेको भन न।
ले भनेपछि ले न।
ल कहाँबाट दिने कि मैले के को पैसा दिने र?
पैसा के को हुन्छ? नोटको हुन्छ क्या कागजको?
कुरा बुझ्नै सकिनँ म त। ले भन्छ नि के ले भने
पैसा ले भनेको के ले भन्नु भने पैसा पैसा।
के को पैसा दिने के मैले भने के
अनि तैँले पैसा लगेको होइन?
कहाँबाट कोसँगबाट लगाए पैसा मैले?
त्यसो भए तैँले पैसा लगेकै छैन?
कोसँगबाट लाने के?
भाउजू छबाट क्या?
कहाँबाट लानु भाउजूसँगबाट मैले पैसा कहिले लगेँ? नचाहिने कुरा त यसै
ए भनेपछि तैँले पैसा लगेको छैन होइन त?
छैन।
मैले यही कुरो बारम्बार भन्दै आएको छु। सबैभन्दा मलाई मन नपर्ने कुरै झुट्टो बोल्ने हो।
के भयो र आमा?
देवर बाबुलाई पैसा दिएको भनेर मसँग भन्थे। अनि तैँले त भाउजूसँग पैसा मागेर लगेको थिइस् रे त।
कसले? होइन के म लगेँ होइन के भाउजूले पैसा लग्यो भन्नु त?
अँ
होइन होइन, म लगेँ होइन त, भाउजूले झुट बोल्नु भएछ।
मैले कहाँबाट के गर्ने पैसा लाने त्यत्तिकै?
काले बाबुले पैसा लानु भएको छ भन्थे, त्यसको थुतुनो त अब मैले यही चक्कु हालेर रगत मुछेर बनाइदिन पर्ने भयो।
खासमा के हो कुरा मैले त केही बुझिनँ कि आमा, के को पैसा भने?
त गुवाचे त कहाँ कुरा बुझ्थिस् त? गुवाचे भाले बेचेको पैसा क्या, बडाउले लगेको, भाले लगाएको थियो नि त चोक्टा लुनलाई।
ए भाले बेचेको पैसा भाउजूले मलाई दिएको रे?
अँ
ओहो, भाउजूले कस्तो झुटो बोलेको कि? भाउजू त्यस्तो झुट बोल्ने जस्तो त लाग्थेन मलाई, किन झुटो बोल्छन् त? कुरा गम्भीर गम्भीर छ है आमा।
भाउजूले झुटो बोलेको हो कि तैँले पैसा लगेर काहीँ खोपी चाहिँ खेलेको हो?
होइन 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 होइन, म खपी खेले छैन आमा, मैले पैसा लगेको छैन। ल म गएँ आमा,
तैँले यति लगेको होर्छ भने नि पैसा,
पैसा लगेको छैन। यो के तिउन खाने हो?
त्यो नखाइ के भात खाने हो त इस्कुसको?
खालि यस्तो यस्ता तिउन पकाउने, त्यत्रो कुखुरा छन्, यसो कहिले कसोको त फट्ट काटेर यसो झोल खाएन भने यसो जाडोमा खालि इस्कुस पकाने, आलु पकाने, के के पकाने होइन।
काम गर्नु जाँदो होस् नि त, कमाएर ल्याउँदो होस्। लखर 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 गाउँ डुलाइ हिँड्छस् आयो जसरी, अनि चोक्टा लुख्न मन लागेछ।
त्यत्रो कुखुरा पालेछु त मैले, नि कुखुरा मैले पाले त आउने।
पाल्यो यसले, ढोकाले छोपेर राखेपछि यसले पाले हुन्छ।
स्यालले लाम त मैले अस्ति यत्रो सेलो लगेको जस्तो सुताएको मैले।
यसको दियोर भाउजूलाई के गर्ने होला? तैँले साँच्चीकै लगाएको छैन नि पैसा?
लगेको छैन कि लगेको छैन, त्यसै के के भन्ने अनि मलाई।
यो नखर मौलीलाई अब मैले के गर्नुपर्छ थाहा छ। त्यो लाटो छ लठ्यारो छ, त्यसलाई जे भने नि भइहाल्छ नि भनेर काले बाबुले लगे पैसा माग्नु भयो, मैले दिएँ भनेर मलाई सबै कुरो झुटो बोल्छे। एकपल्ट पो हुन्छ, दुईपल्ट पो हुन्छ झुटो बोल्न त। पक्का
लौ न नि, राम राम राम, कस्तो दुङ दुङ गनाएको छ क्या। जाऊ मेरो छेउमा नबस।
बनाएर फेरि के बनायो?
ननुहाएर गनायो क्या, कति भयो ननुहाएको?
2 महिना।
ए बिचरा, थोरै पो भएर रहेछ समय। अब कहिले नुहाउने त?
यस्तो जाडोमा नुहाउँछ?
हुन त बल्ल 2 महिना भएर रहेछ, के नुहाउनु?
नुहाउनु पर्छ के बा, रोग लाग्छ, बिरामी हुन्छ, जुम्रा पर्छ।
त्यो टाउकोमा हेऱ्यो भने एक पछि जुम्रा होला यहाँ।
भोक लाग्छ अरे? कसलाई भोक लाग्छ? म त अघि नै खाइसकेँ।
भोक लाग्छ, भोक लाग्छ भनेको होइन के बा, जुम्रा पर्छ भनेको।
फोहोरी लुगा त्यस्तै छ, 2 महिना त्यो लुगा फेरि छैन, नुहाएको छैन।
त धेरै मुखमा
आफूले लोग्ने भन्न नि घिन लागिसक्यो क्या मलाई त। छ्या,
हाम्रा बाले नि आमाको दिमाग त्यति चल्दैछ।
हेर मैले भनिदिएको छु, नुहाउने भए नुहाऊ, ननुहाउने भए एक कोठामा छिर्ने चाहिँ होइन है।
छिर्दिनँ म नुहाउँदिनँ। यस्तो जाडोमा नुहाउँछु म?
त्यसो उयो बाहिरै सुत, राति पनि भित्र आउने होइन।
सुत्छु म, भले म बाहिर सुत्छु तर नुहाउँदिनँ।
बालाई फकारा हुँदैन क्या आमा, समातेर नुहाइदिनुपर्छ।
घरै गनाएको छ भने नानी छेउमा बसेर मात्र हो र, त्यहाँ
बालाई फकारा लाग्दैन क्या आमा।
घरमा के बनाछ भन त, के बनाछ घरमा?
घरै गनाएको। तिमी फोहोरी भएर गनाएको 2 महिना भयो ननुहाएको भने होइन।
बा नुहाउनु पर्छ क्या, नुहाउनु पर्छ।
हे नानी, आज जसरी तैँले मैले यहाँ थाममा बाँधेर भए पनि नुहाइदिनु पर्छ यिनलाई।
पर्छ आमा आज त।
भो म यस्तो जाडोमा नुहाउँदिनँ, यहाँ जाडो लागिरहेछ, नुहाउँछु म।
फेरि कहाँ जान्ला, खुरुक्क बस है बुढो। अहिले म फेरि
यस्तो घाम लागेको छ बाँकीको जाडो भन्नुभएको त।
तिमीहरू नुहाउन, म अर्को दिन नुहाउँछु।
म त दिनकै नुहाउँछु, नुहाएर पूजा आजा सबै गर्ने हो। तिमी जस्तो फोहोरी हो र म
बालाई के थाहा पूजा के हो आज के हो,
के रे?
कहिले गरी भए पो थाहा हुन्छ त।
केही पनि होइन।
नानी जा त पानी लिएर, म साबुन लिएर आउँछु।
ल म पानी त ल्याउँछु।
हेरे नले है, म नुहाउँदैन यस्तो जाडोमा,
यस्तो घाम लागेको छ जाडो भन्नुहुन्छ।
जाडो लागेको छैन मलाई।
अब कहिले नुहाउँछौ त? वैशाखमा हो, वैशाख पुर्या हो।
ठिक भनिस् तैँले, अब वैशाखमा त नुहाउने हो नि।
ल हेर ठिक भनेको। राम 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 राम।
बासँग कुरा गरेर साथी चल्दैन आमा, म पानी त ल्याउँछु, तपाईँ साबुन लिएर आउनु क्या।
ल ल जा पानी लिएर जा, साबुन लिएर आउँछु।
ल आमा, ल ल आमा, म पानी लिएर आउँछु है।
जसरी नुहाउनु पर्छ है, हामी त उता गएको बेला फुत्त भाग्ने होइन नि। त्यहाँ ठिक हुँदैन नि, त्यो भागेर रहेछौ भने म साबुन लिएर आउँछु। चुप लाएर यही भने खुरु खुरु आज त बाँधेर भए पनि नुहाउनु पर्छ।
ओहो ठुली आमा, तता दला आयौ तिमी, बुवाली पिट्नलाई दाइत टाइट नपुगेल यसो पेल्न त लादी दुध दुध लिएर आती हौ ती ततो हो।
के रे, मैले बुहारी कुटौँ कि छोरो कुटौँ कि मेरो बुढालाई कुटौँ, तँलाई के मतलब हो? तँलाई किन मतलब पर्यो? गाउँमा कसो गरेर के हुन्छ भनेर सुन्दै हिँड्छस् अनि थाहा पाइहाल्छ नि। जन्नी भएर नबोल, मर्ला नि एकै झापडमा।
मलाई मतलब त थाहा थिए त्यही पनि होइन, यतो गाउँतिर तिम्रो हल्ला त खत्ला तुनिन् त त्यो ठुली आमा, त्यही भला मात्रै भने त मैले, नत्र त म कहाँ भन्ने थाल्तो मान्छे हुम्ल।
के सुनिस्? के सुनिस्? के सुनिस्? हँ लठेत, के सुनिस्? झल्लु ए लुगा पनि च्यात्तुबाट फालिदिन्छु नि, थाहा पाउला नि। बढी बढी हिँड्छस्।
बुवाली पिल्ट्यौले तिमीले हो त्यतो भन्छन् दामतिर त सबैले।
मैले चाहिँ स्वास्नीलाई निकाल्न हुन्छ, स्वास्नीलाई कुट्न हुन्छ। मैले मेरो बुवालाई कुटौँ कि जसो गर्नु, के ढुङ्गो छोड
आदु तिमी गयौ नि गयौ त मामा।
जान्छु को मामा, छोड मेरो बाटो।
अब मलाई अघि जति हाने त म तिमीलाई त्यति नै छोल्छु। आदु तिमी यो ढुङ्गाले तिँदै माथि जाने भयौ नि त।
बाबु छोड्नु, म घर जान्छु।
अहिले त बाबु छोड्न भन्नु पर्दैन त। अघि मलाई त्यतै दल्यौ लो भन त, माफी माग। उत्पत उत्पत गल कि हान्दिउँ? उत्पत गल, यो ल्याउ यता ल्याउ ल, उत्पत गल, दुईचोटि उत्पत।
ए तँ जस्तो लफङ्गाले उठ बस गर भन्दैमा उठ बस गर्ने, तँलाई के म सानो 6 वर्षको बच्चा लाग्यो? तिमी उस गरौँ ल उठ बस
तिमी थबल त ती होइन, अब उद्भत गर्थ्यौ ती हान्दिउँ। उत्पत गल।
मार्नु आमाको छोरा।
ओहो काकी नमस्कार।
नमस्ते बाबु, नमस्ते।
अनि कोटा हिँड्नुभयो काकी, झन् प्यारै हुनुहुन्छ नि।
अब सन्चै त के सन्चै हुनु बाबु, यहाँ घाँटी दुखेर मरिटिक्नु भएको छैन। के अरे तिम्रो काका छ नि, काका 2 महिना भयो ननुहाएको, अगाडि गयो भने नि ठस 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 गनाएर बसी टिक्नु छैन भने अनि नुहाउ बुढो भन्दा पिटिक्कै मान्दैन नुहाउन हेर। अनि त्यही भएर यसो साबुन किनेर ल्याएर अब थाममा बाँधेर भए नि नुहाइदिनु पऱ्यो भनेर जान नि साबुन किन्नलाई।
यस्तो जाडोमा पनि के को नुहाइदिने जबरजस्ती गर्ने हो र भने कि?
अब के गर्नु त बाबु, 2 महिना भइसक्यो ननुहाएको, नुहाइदिनु परेन त।
तपाईँले चाहिँ कति भयो नुहाउनु?
म त दिनकै नुहाउँछु नि, दिनकै।
तपाईँ पनि गनाउनु भएको छ त।
लाउन लाउन झुटो चाहिँ नबोला है बाबु।
होइन होइन,
ए म त दिनकै नुहाएर लुगासुगा फेरेर उहाँ पूजा गर्छु बिहान बिहानै।
पूजा गर्ने यति पानी हालेर चोखो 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 भन्छ
अनि त होइन होइन, म त खल खल चिसो पानीमा नुहाउँछु त्यहाँ,
भनेपछि आज काकालाई नुहाइदिने थाममा बाँधेर।
नुहाइदिनु पऱ्यो नि। अनि के गर्नु त अब, यसो हेर्दा त तिमीले नुहाउनु गरे जस्तो त लागेन बाबु। हेर
ल सुन्नु त, म
काकाभन्दा केही कम छैन।
के को काम नआउनु नि, भर्खर नुहाएर आएको मैले त।
नुहाउँछौ
हो सेन्ट बसाएको क्या, सेन्ट तपाईँकोमा मैलो गनाएको, मेरो सेन्ट हो।
हो सेन त
सेन्ट हो कि त पार्ने
यस्तो भर्खरको मान्छे भएर नि बाबु यस्तो फोहोरी भएर चाहिँ नबस है।
होइन है, होइन, मैले त नुहाउँछु।
नुहाइधुवाइ गर बरु, यसो घरमा आमालाई काम सघाउ, खालि हिँड्या छ हल्ल्या छ हिँड्या छ।
त्यस्तो त होइन, मैले त नुहाएको पनि गरेँ। ल हुन्छ हुन्छ काकी, साबुन लिएर आएर मजाले नुहाइदिनु काकालाई है।
ल ल बाबु, अरूलाई मात्र भन्ने नि, आफू नुहाउ घर गएर।
आफू पनि कतिले भजे पर यति पानी चोखो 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 भन्दै हालेर पूजा गर्ने, अझ डुङ डुङटी गर्न आएछिन् बहराहरूलाई भन्ने।
यिन आमा छोरी मिलेर मलाई नुहाउने, वाह! यिनीहरू आमा छोरी भन्दा म के कम छु? अझै मलाई कान नसुन्ने भन्छ। कान नसुन्ने हो र म त अलिअलि त सुन्छु, कहिले कहिले त अलिक सुन्दैन क्या। अब कहिले कहिले त त्यस्तो गर्नु परिहाल्यो नि, के गर्ने, नभए त आमा छोरीले मलाई त मारिहाल्छ नि। अब उनीहरू पानी लिएर आउँछ, म मस्ती नुहाइसकेँ। ल ए अब तेल लगाइहाल क्या, उनीहरूलाई के थाहा।
अब उनीहरू आउनुभन्दा पहिले म रेडी भइहालेँ क्या अरे, भइहालेँ नि। नुहाउँछ यस्तो जाडोमा।
हेर हेर हेर, अचम्म, यो के हो यो?
अचम्म के भन्छ यसले फेरि, के भयो?
नुहाउनु पर्छ भनी डर होइन, नुहाएको नाटकहरू बस्यो के हो? किन तेल बस्यो? नुहाउने भने नुहाइछ तिमी नाटकी नुहाएर।
नुहाइसके, मैले नुहाइसके।
छोरी यता आइज त, नुहाइदेऊ पानी हालिदिउ यिनलाई त।
के भन्छ,
ल ल, यहाँ छिटो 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 छिटो, ल ल छिटो छिटो छिटो
धारामा मान्छे भित्रै जाम नि त, अलि ढिलो भयो।
के भन्छ यिनीहरूले,
आऊ भने नुहाउनु पऱ्यो भनेको। कहाँ यिनलाई बाँध्ने डोरी ल्याउनु पऱ्यो, डोरी ल्याएन यिनलाई त सुतो के।
के भन्छ?
पानी हाल्नु आमा, हाल्नु।
के के कानेले सुन्यो भने के के भन्ला क्या?
यो पानी हाल्नु आमाले।
ल हेर, साबुन लाउन दिएन देखिस् त,
No, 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 no.
यहाँ हेर्नु नि सबै।
भिजे मात्र साबुन लाउन दिएन। ल
ल आइज बाबु, नसकिने भयो हाम्रो बासँग।
नसकिने भयो, नसकिने भयो। साबुन लगाइदिनु पाएको भए हुन्थ्यो, त्यतिकै ल्याउनु मात्र भयो। पानी हालेँ हाहाएर उ गरेर दौडिहाल्यो, कहाँ खोज्न जानु अब? अब बेलुका आएपछि यिनलाई राति भए नुहाइदिनु पर्छ बुझिस्। अब त सुन्न, डोरी लिएर त्यहाँ यसरी बाँधेर हात खुट्टा बाँधेर भए नुहाइदिनु पर्छ।
हो आमा हो,
बेलुका त आउला नि घर।
सुग्घर सबै त हाम्रो बाबा त कहिल्यै नपस्ने भयो क्या आमा, हाम्रो लागि भने जस्तो नुहाइदिन्छु भनेर।
सकि नसकी यस्तो चिसोमा यहाँ सन्चो नभई नभई नुहाइदिनु लाए पनि ल यस्तो त ताल।
ज्वाइँ चाहिँ खै बानी ठ्याक्कै ससुराको छ।
मेरो केही मतलब वास्ता छैन उनलाई, उनको केयर गर्दा नि यस्तो छ त।
ल आमा, यो अब
म त बसेँ नानी,
चिसो छ आमा,
छाती दुख्यो कि
के भएको होला हाम्रो बालाई? चिसो छ आमा, यो
चिसो छ। अब एकछिन पर्खि नानी, अहिले म एकछिन बस्छु, एकछिन पर्खिन।
सुकाउँ होला आमा यो निकालेर।
होइन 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 काका, के भयो? कता उ गर्दै के भयो?
यस्तो जाडोमा बुढी र छोरी मिलेर जबरजस्ती नुहाइदियो नि।
नुहाइदिए? हाम्रो काका त बच्चा हुन् कि के, आमा छोरीले नुहाइदिएको अरे।
म नुहाउँदैन नि, म त एकदम।
हेर हेर, कते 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 चिसो भएर नि भनेपछि नुहाइदिए।
त्यही भएर म घर जान्न अब भतिज, म त हिँडेको उता, म त उता जाने अब त्यो पसलमा गएर चिया खान्छु।
कता हिँडेको? ए होइन होइन होइन, त्यसो नभए कपडा त लाउन पर्ने होला कर नि,
के भने
कपडा लाउने होला कर, कपडा नाङ्गे हिँड्ने र झन् चिसोले भेट्छ नाङ्गे हिँड्दा त।
माग्दै हिँड्नु रे? म कहाँ माग्दै हिँड्नु भनेको यो भतिजलाई पनि।
ए माग्दै होइन क्या, नाङ्गे नहिँड्नु, घर गएर कपडा लाउनु, चिसोले भेट्छ भनेको।
ए ल बुझे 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 भतिज बुझे, तर म घर त जान्न है, फेरि आमा छोरीले पक्रेर मलाई फेरि नुहाइदिन्छ।
अनि के लान्छौ त?
म त हिँडेँ उतातिर।
होइन होइन भयो, घर घर म भन्छु काकीलाई, काकाले यसो नाङ्गै भाग्दै थियो, चिसोले भेट्छ बुढो मान्छे, यो चिसोमा ननुहाइदेऊ, वैशाख चैतको लागेपछि नुहाइदेऊ ल काकीले भन्छु। ल हिँड घर जा हिँड।
होइन भतिज, म अब बसाइ मात्र नुहाउने हो, अहिले नुहाउँदैन नि।
ल ल म त्यही भनिदिन्छु क्या, चिसोले भेट्छ, ल हिँड
ल ल ल,
हिँड। हेर कते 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 काकी, ए काकी, होइन कहाँ गएछन् काकी?
के भयो, किन कराएको यसरी?
के भएर ल हेर त काकीको हालत के भएछ।
ए
बस काका बस बस।
यिनलाई त नुहाउँदा नुहाउँदा भागेका नि यिनी।
अनि यत्रो पाप गर्ने बुढो मान्छेलाई यत्रो जाडोमा
के पाप गरिनँ मैले?
ल हेर चिसोले खुर करले लगाइदिनु छिटो।
यिनलाई त फेरि पानी ल्याएर खनाइदियो क्या टाउकोबाट।
होइन भने
म नुहाउँदिनँ भतिज, म त अब पैसा मात्र नुहाउँछु।
अझ वैशाखमा नुहाउँछु रे।
वैशाखसम्म तिमी यहीँ बाहिरै बस, त्यसो भए भित्र आउने होइन कोठामा।
नचाहिने नचाहिने कुरा नगर कि काकी, यस्तो जाडो भएको छ कपडा लिएर लगाइदिउँछु त, पाप गर्ने कि जाति विधि।
आफ्नै बुढा हो अनि बिहोरा देख्दा त कपडै दिन मन लागेको थिएन, के गर्ने?
आफै
ल ल काममा देखेर माया पनि लाग्छ।
यहाँ बसेर लगाइदिनु, बसेर लगाइदिनु कि छिटो।
ल ल ल यिनलाई किन लुगा लगाइदिनु पर्थ्यो र,
ए भन्नुहोस्,
लाउँछ न आफै।
तपाईँलाई केही सम्झाउनु छ, यहाँ बस्नुहोस् छिटो। लगाऊ काका लगाऊ। हेरे आफै बुङबुङ गराउने भएर काकालाई बर।
हेर्नु यो, हेर्नु यो बढी भएको फेरि
ल ल ल। अनि के छ त काका, काकीको जिन्दगी यस्तै चलिरहेछ के रे न?
के रे तिम्रो मुखमा कौवाले छेरे के भन्छ यो भतिज पनि नाना थरी भन्नुपर्छ। तिम्रो मुखमा घिउरा भात हाले भनेको के?
भतिज गेटोले नि हँसायो है भतिज गेटो। आज दिउँसो पनि यस्तै गरी हँसायो तिमीले, अहिले तिमीले हँसायो है बाबु।
ओहो ल अब काकालाई भित्र लगेर तेल लगाएर स्वाइँ स्वाइँ तातो तेलले लगाऊ, चिसो भए ताक्छ।
अहिले सोही सोही तेल लगायो भने त यति आउँछ मयल, यति आउँछ
यति आउँछ?
के भन्छ चुइँ चुइँ?
जिउबाट।
के भयो फेरि चुइँ चुइँ भनेको?
ल
स्वाइँ चाहिँ होइन क्या,
खुवाइ खुवाइ भने माऱ्यो भने यति मयल आउँछ।
यसरी माऱ्यो भने यति आउँछ अरे तपाईँको।
के आउँछ? के आउँछ भनेको?
काकीलाई थाहा होला, काकीलाई सोध्दा त यति आउँछ भन्छ।
के आउँछ भन?
कपालमा अहिले हेर्ने जुम्रा यस्तो स्याउ स्याउ हुन्छ यहाँ जुम्रा
यस्तो पनि गर्छ अरे।
हो त नि।
यो डल्ले गाउँवाले के के भन्छ खालि?
छोरी
ल ल काकी ल भित्र लग, आगो फुकेर सेकाउनु, आगो फुकेर म गएँ है।
छेउमा बस्न नि मन लाग्दैन मलाई त।
ल ल भतिज, अब हामी भित्र जान्छु, साफी नै जाडो लाग्यो क्या मलाई त।
आगो फुकेर सेकाउनु, फेरि नुहाइदिनु भयो भने फेरि भाग्नु है।
अब यिनलाई आज त ठिकै छ, साँझ पर भोलि चाहिँ जानेको छु मैले के गर्नु।
जा चिया बना छिटो, यहाँ जाडो लागेछ।
ल म पनि चिया खान जान्छु, चिया बनाउँछु म।
ल ल चिया खाएर जाऊ, म चिया बनाउँछु ल।
ल भतिज ल चिया खाएर जानु।
कतै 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 काका हेर। ओहो काका
हजुर हजुर। के भन्छ यो भतिजले पनि? मलाई त्यस्तो कुरा मन पर्दैन है भतिज, नाना थरी नभन्नु।
महारानी घरमा यत्रो फोहोर छ, यो फोहोर होस् मलाई मतलब भन, बरु म अहिले आफै सफा गर्नु। तँलाई एउटा कुरो कान खोलेर सुन भनेको थिएँ नि मैले, तँलाई झुटो बोल्ने बानी मलाई मन पर्दैन भन्ने थाहा छ छैन? पैसा काले बाबुले लग्यो भन्थ्यो, लगेरै रहेछ त। किन झुटो बोलेको? काले बाबुले लानुभयो पैसा भन्दैछ, पैसा खै? पैसा कुन चाहिँ लडेर खै?
काले बाबुलाई दिएको हो कि आमा पैसा?
काले बाबुलाई दिएको हो आमा पैसा, बाबु होइन भन्दैछ त कसरी हो भनेर पत्याउँ? सोझो छ भनेर जे पनि आरोप लाउने मेरै छोरालाई
होइन कि आमा, काले बाबुलाई झुट बोल्नु भयो होला।
झुटो बोल्नुभयो होला। मेरो छोराले कतिसम्म सत्य बोल्छ कतिसम्म झुटो बोल्छ भन्ने कुरा मलाई थाहा छैन। खुर्का पैसा निकाल भनेर चाँडो भने मारिदिन्छु नि फेरि। म त के गर्ने होला, एउटै कुरामा यसले कति घमण्डी गरेर बसेको होला, लगेको हो आमा बाबुले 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 खायो, मकै खाँदै खाइदियो।
के थाहा त बाबुले के गर्नुभयो, मलाई दिनु भन्नुभयो, मैले दिएँ।
मलाई लामो कुरा र ठुल्ठुलो स्वरले नबोल, खुर्क्क पैसा लिएपछि ले ले, यत्रो घर व्यवहार मैले टार्नुपर्छ। तँलाई खुरु खुरु कुखुरा बेच्दै पैसा गन्दै थैलीमा घुसार्दै गर्न सजिलो हुँदैन। खुर्क निकाल पैसा, के निकाल कि तँलाई मारिदिन्छु। होइन कस्तो कस्तो घाँडा छोरछोरी पाउँछन् आइमेहरूले पनि भनेको, यस्ता छोरछोरी त तँ आउनु सानैमा मर्नु कोक्रो घोप्लेको घोप्ले भयो भने हुन्थ्यो, किन बाँचेको यस्तो घाँडो? अरू बज्याहरूको घरमा पऱ्यो भने हुन्थ्यो, मेरै घरमा चाहिँ पर्नु पऱ्यो। झुटो नबोल कसैले। पैसा निकाल छिटो, पैसा निकाल, पैसा निकाल, पैसा निकाल। तँलाई यो 10 थोक किन कहाँबाट आयो पैसा?
काले बाबुसँग छ कि आमा?
तँलाई यो 10 थोक नक्कल पार्नु चाहिँ कहाँबाट आउँछ पैसा? कुखुराको सुली कहाँ छ? सुली लिएर डल्ले मुखमा लाली दरेर बसेको छिस्?
छि आमा छि, काले बाबुलाई दिएको हो कि आमा? नभए त काले बाबु ल्याउनुहोस् त, म भन्छु।
यो बाबुलाई मैले अहिले भर्खर सोधेको बिहान लगेको भन्छ। पैसा निकाल, ननिकाल आज छोड्दै छोड्दिनँ।
आया आमा,
तँ त यहीँ मार्न तयार हुन्छु बरु, तँलाई म छोड्दिनँ क्या आज। खुर्क्क मलाई पैसा चाहियो।
काले बाबुलाई दिएको हो कि आमा पैसा? कस्तो विश्वास नगर्नु भएको, विश्वास त गर्नुहोस्।
पसलमा गयो केही सामान किनिसक्नु छैन, घरमा एउटा कुखुरा बेचे पनि तँलाई नै पैसा, एउटा बाख्रा बेचे नि तँलाई नै पैसा।
अनि घर व्यवहार चाहिँ मैले कसरी टार्ने? हँ, यत्रो रास होर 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 पारेर खान्छ कहाँबाट आउँछ हौ त्यत्तिकै? भन्छेपछि भनिदिनुहोस् भनेको क्या, किन नभनेको? खुर्का पैसा निकाल भनेपछि निकाल न।
काले बाबुलाई दिएको हो क्या आमा?
ए काले बाबुलाई दिएको? अब यो घरमा लाटो सोझो लाठ्याम्रो भने त्यही काले बाबु छ, अनि सबैजना दोहोऱ्याउन सजिलो भयो। काले बाबुले लगे पैसा होइन त। तँलाई झुटो नबोल भनेर मैले कतिपल्ट भनिसकेँ, काले बाबुलाई भन्दै कुन चाहिँ नागोलाई लगेर खुवाइस् पैसा? हँ, के खाइस्?
काले बाबु दिएको हो
हँ हँ, सत्य बोल्ने कि नबोल्ने?
आमा,
हँ, सत्य बोल्ने कि नबोल्ने त?
काले बाबु दिएको क्या?
कसको काले बाबुलाई दिस्? कसको काले बाबुलाई? मेरो छोरा त दिए होइन। तेरो कोखमा पनि मेरै छोरो जस्तो लट्ठ्याम्रो जन्मियोस्, त्यस्तै जन्मियोस्। सोझो पाए त जसले पनि हेप्ने होइन त। मेरो छोरो मलाई लगेकै छैन, थाहै छैन भनेर भन्दैछ। ऊ त काले बाबुले लगेछ, काले बाबुले लगेछ, यी लगेछ काले बाबुले। कतिखेर लग्यो? हँ भन्, तैँले कसलाई लगेर दिस्? कसैलाई लगेर दिस् कि केही सामान किनेर ल्याइस् कि के गरिस् त्यो पैसा?
काले बाबुलाई दिएको हो क्या आमा?
तैँले मलाई किन एक वचन नसोधिदिस् त? ल ल ल भइहाल्यो, कालेलाई दिछेस्, किन मलाई सोधेर दिनस्? तैँले भाले बेच्दा पनि मलाई एक वचन सोधिनस्, पैसा पनि किन दिस्? सत्य बोल्नु क्या? सत्य बोल, सत्य बोल कि सत्य बोल कि त्यो निस्केर माइत गयो, जा निस्केर गयो तेरो माइत जा। तेरो त्यो थाङ्ना थरा कुम्लो कुटोरो फाल्यो, हँ फाल्यो। त रात चलाउनु थाल्यो यो घरमा, हँ सासू बनेको त हैकम जनाउने, म चाहिँ बुहारी त सासू हो। अनि किन आफू खुसी भएको? किन आफू खुसी भएको? किन आफू खुसी भएको? किन किन बोल्दिनस्? गल्ती भएपछि बोल्नु सक्दिनस्? ल्याउँछु आमा जाँडो भएन भन्नु सक्दिनस्? ल्याउँछु नभनेसम्म र यो घर छोडेर नगएसम्म कालले छोड्न तैँले पनि छोड्दिनँ, नहेर मलाई, बुझिस्? यसरी पोखो पोखो घिचाउनु तँलाई घिचाउन ल्याइदिया भनिस्, तँलाई दिउँ मैले।
नमस्कार सम्पूर्ण भाउजु सिरियल हेरेर बस्नुभएको दर्शक महानुभावहरूमा म भाउजु सिरियलकी पात्र भाउजु कलाकार प्रीतिका सापकोटा। पक्कै पनि हजुरहरूले हाम्रो आजको भाग हेर्नुभयो होला। हजुरहरूले आजको हाम्रो भाग हेरेर मन पनि पराउनु भयो होला भन्ने मैले भित्रदेखि आशा पनि गरेकी छु। अबको आउने भागहरूलाई पनि यसरी नै माया गरिदिनु होला। आजको भागलाई झन् हिजोको भन्दा झन् धेरै माया गरिदिनु होला भन्ने आशा राखेको छु। धेरै धेरै धन्यवाद भाउजु सिरियल हेरेर बस्नुभएको सम्पूर्ण दर्शकहरूमा। साथै शुभरात्रि, नमस्ते, बाई बाई।